नमस्ते सबैजनालाई। सो आज पनि हामी क्लास 10 को अप्सनल म्याथको ट्रिग्नोमेट्री मल्टिपल एङ्गलबाट केही क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सो हामीले योभन्दा अगाडि चारवटा पार्टहरू अपलोड गरिसकेका छौँ। सो यो चाहिँ फिफ्थ पार्ट हो। अब चाहिँ हामी क्वेसन सल्भ गर्नुतिर लागौँ है त। सो हाम्रो क्वेसन नम्बर 1 मा चाहिँ के भन्छ भन्दाखेरि prove that 1 minus sin 2a is equal to 2 sin square a 2 sin square 45 minus a है त। सो सोलुसन here हामीले चाहिँ एलएचएस लेख्छौँ। एलएचएसमा चाहिँ हाम्रो 1 minus sin 2a छ है त। सो हामीले यहाँ 1 को त 1 भइहाल्यो, माइनस sin 2a को ठाउँमा चाहिँ हामीले sin 2a को ठाउँमा चाहिँ हामीले 2 sin a कसरी लेख्दैनौँ, हामीले चाहिँ यहाँ के लेख्छौँ भन्दाखेरि cos 90 minus 2a लेख्छौँ। यो चाहिँ कहाँबाट आयो भनेर अचम्म परिरह्यो होला। यो चाहिँ हाम्रो क्लास 9 मा पढेको एउटा टपिक थियो। हाम्रो के थियो भन्दाखेरि कास्ट रुल भन्ने थियो। त्यो कास्ट रुलबाट आएको sin a भनेको चाहिँ हाम्रो cos 90 degree minus a हुन्छ नि त। यो हाम्रो यो कास्ट रुलबाट भयो, क्लास 9 मा पढेको होला। सो योबाट आएको 1 minus cos 90 degree minus 2a भयो नि त। यो फर्मुला युज गर्दा यहाँबाट आएको यति एउटा फर्मुला युज गरे यो क्वेसन सल्भ हुन्छ। सो अब चाहिँ हामीले 1 माइनस कस यो दुईटाबाट हामीले 2 कमन आउँछ नि त, योबाट हामीले यहाँबाट चाहिँ 2 कमन लिएको। 2 कमन लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2 कमन लिँदाखेरि 1 minus cos 2 45 degree minus a भयो नि त। सो यति गरेपछि हाम्रो यहाँ 1 माइनस कस 2a को फर्मुला हामीले यति 45 प्लस ए यतिभरिलाई नै हामीले ए मान्यौँ भने चाहिँ यति यो 45 प्लस माइनस ए छ नि, यतिलाई हामीले ए मानेको है त। यतिलाई ए मान्यौँ भने चाहिँ हाम्रो 1 माइनस कस 2a भयो नि त। 1 माइनस कस 2a भयो नि त। यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2 साइन स्क्वायर ए हुन्छ नि त। यो 45 degree minus a भनेको नै यति भनेको नै हाम्रो ए हो के, यति भनेको हाम्रो ए मानेपछि हाम्रो 2 sine square 45 minus a भयो नि त। सो यसरी हाम्रो RHS is equal to RHS prove भयो। आरएचएसमा हामीले लिनुपर्ने कति थियो 2 sine square 45 degree minus a र हाम्रो आयो पनि 2 sine square 45 degree minus a is equal to RHS prove भयो। सो हामीले अब चाहिँ हामी क्वेसन नम्बर 2 सल्भ गर्छौँ। सो हाम्रो क्वेसन नम्बर 2 मा चाहिँ क्वेसन कस्तो छ भन्दा cos square 45 degree minus a minus sin square 45 degree minus a is equal to sin 2a भन्ने छ। सो सोल्युसन here LHS लेख्छौँ हामी। एलएचएसमा चाहिँ हाम्रो cos square 45 degree minus a छ minus sin square 45 degree minus a। अनि अब हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ हामी यो फर्मुला लगाउँछौँ है त। हाम्रो यहाँ cos square theta minus sin square theta भने त cos 2 theta हो नि त। यो cos 2 थीटाको फर्मुला जस्तो भए यदि हामीले यहाँनिर cos 45 minus a लाई हामीले a मानेको, यतिलाई हामीले a मानेको, cos 45 minus a लाई हामीले a मानेको है त। यतिलाई हामीले a मान्यौँ भनेपछि चाहिँ हाम्रो के भयो त cos square a minus sin square a जस्तो भयो नि त। यो फर्मुला युज गर्दाखेरि चाहिँ cos square अथवा थीटा मान्दा पनि भयो, a मान्दा नि cos square theta minus sin square theta जस्तो भयो नि त। सो यो फर्मुला युज गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि cos 2 theta हुने भयो नि त, cos 2 theta हुने भयो नि त। यो फर्मुला अनुसार गर्दाखेरि हाम्रो cos 2 45 degree minus a हुन्छ। सो यसरी हामीले यहाँनिर पनि हामीले चाहिँ cos 2 45 degree minus a भयो। यसलाई चाहिँ हामीले अब cos यो 2 छ नि, यसले यता मल्टिप्लाई गर्छौँ। यो मल्टिप्लाई गर्दाखेरि cos 2 into 45 भने 90 हो नि त। 2 into 45 भने 90 minus 2a is equal to यो अब हामीले फेरि कास्ट रुल लगाएको cos 90 minus theta भनेको त हाम्रो के हो, cos 90 minus theta भने sin theta हो नि त। सो हामीले cos 90 minus theta भनेको चाहिँ हामीले sin 2a लेख्यौँ is equal to RHS proved. So हामीले ल्याउनु पर्ने कति थियो, sin 2a ल्याउनु पर्ने थियो र आयो पनि हाम्रो sin 2a आइ पनि सक्यो।
सो अब चाहिँ हामी क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्छ भन्दा prove that cot A plus 45 degree minus tan A minus 45 degree is equal to 2 cos 2A by 1 plus sin 2A भन्छ है त। सो सोल्युसन हेरेर हामी चाहिँ एलएचएस लेख्छौँ। एलएचएसमा चाहिँ हाम्रो cot A plus 45 degree minus tan A minus 45 degree छ। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले यहाँनिर के गरेको भन्दाखेरि हामीले यहाँनिर चाहिँ हामीले कट ए प्लस बीको फर्मुला युज गरेको अनि tan ए प्लस बीको फर्मुला युज गरेको। यो दुई ठाउँमा चाहिँ हामीले यहाँनिर कट ए प्लस 45लाई चाहिँ हामीले एलाई ए मानेको अनि एलाई बी मानेको। यो एलाई त ए नै मान्यौँ, 45 डिग्रीलाई चाहिँ हामीले बी मानेको। कट ए प्लस बीको फर्मुला भने चाहिँ हाम्रो के हो त cot A cot B minus 1 by cot B plus cot A हो नि त। सो यसरी चाहिँ हामीले cot A cot B minus 1 cot A cot B minus 1 by cot B plus cot A, यसरी हामीले यो फर्मुला युज गरेको भयो। माइनसको माइनस लेख्दैौँ हामीले। अनि हामीले यतापट्टि चाहिँ tan ए माइनस बीको फर्मुला युज गरेको। tan अनि ए यो माइनसको माइनस 45 डिग्रीलाई ए मान्यो भने चाहिँ हामीले tan ए माइनस बीको फर्मुला युज गरेको भयो। सो यसरी यहाँ चाहिँ tan ए माइनस बीको फर्मुला भनेको चाहिँ हाम्रो tan A tan B by 1 plus tan A tan B हो नि त। सो यो फर्मुला युज गरेको यहाँनिर चाहिँ। अनि अब अर्को स्टेपमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ अब चाहिँ हामीले यहाँनिर केही गरेको होइन, हामीले जस्ट यो 45 कट 45 डिग्री भनेको चाहिँ हाम्रो 1 हो अनि tan 45 degree भनेको हाम्रो 1 हो। कट 45 डिग्री भने tan 45 degree पनि हो। यति युज गरेको हो यहाँदेखि यो स्टेपमा ल्याउनको लागि। सो हामीले यहाँनिर कट ए मल्टिप्लाइड बाई 1 गऱ्यो भने के हुन्छ त, कट 45 भने त 1 हो। Cot A multiplied by 1 भनेको हाम्रो कट ए नै हुने भयो नि त। कट ए माइनस अनि यतापट्टि माइनस 1 छ, यो माइनस 1 चाहिँ हामीले यहाँ लेखिदिएको सिम्पली। सो अनि तलपट्टि के गरेको भन्दा कट 45 भनेको हामीले के छ हाम्रो 1 छ नि त। कट 45 भनेको हाम्रो 1 भयो, यो 1 को 1 भयो अनि कट ए को कट ए लेखिदिएको, माइनसको माइनस भयो यहाँनिर माइनस, अनि tan ए को tan ए छ अनि माइनस 40 tan 45 भने हाम्रो कति हो, tan 45 भनेको पनि त 1 नै त हो। tan 45 भनेको पनि 1 नै भएको कारणले हामीले यहाँ माइनस 1 लेखिदिएको, माइनसको माइनस 1 लेखिदिएको। अनि यहाँको 1लाई चाहिँ हामीले यत्तिकै सारिदियौँ। अनि हाम्रो यहाँ tan 45 भनेको के हो त 1 हो नि त। सो हामीले tan A multiplied by 1 भनेको हाम्रो कति हुन्छ, tan A नै हो नि त। सो यसरी यो स्टेप पनि सल्भ भयो। अनि अब हाम्रो अर्को चाहिँ के हुन्छ भन्दा कट ए भनेको 1 बाई tan A हो नि त। यहाँनिर कट ए भनेको हामीले 1 बाई tan A पनि लेख्न सक्छौँ अनि यता माइनसको माइनसै भयो बाई तल चाहिँ हामीले के गरेको भन्दा 1 प्लस यो कट एलाई हामीले 1 बाई tan A लेख्न सक्यौँ, 1 बाई tan A लेखेको, माइनसको minus tan A minus 1 यो हामीले एज it is सारिदिएको यहाँ चाहिँ tan A minus 1 by tan A 1 by 1 plus tan A है त। अनि अर्को स्टेपमा चाहिँ हामी के गर्छौँ भन्दा हामी यता चाहिँ हामीले एलसिएम लिन्छौँ है त। एलसिएम लिँदा चाहिँ हामीले यो tan एले यो 1लाई मल्टिप्लाई गर्छौँ, गर्दाखेरि हाम्रो 1 minus tan A by tan A भयो नि त। यो 1 माइनस tan एले यसलाई मल्टिप्लाई गर्दा tan A हुने भयो, 1 minus tan A by tan A, 1 minus tan A by tan A भयो नि त। अनि तलपट्टि पनि हामीले त्यही नै गरेको, तलपट्टि पनि हामीले एलसिएम लिएको। सो यो tan एले यो 1लाई मल्टिप्लाई गरेको है त, यो 1 चाहिँ अलि माथि हो तल होइन। सो यो tan एले यसलाई मल्टिप्लाई गरेको, यो हाम्रो कस्तो भयो त tan A, यो tan एले यसलाई मल्टिप्लाई गर्दाखेरि tan A plus 1, tan A plus 1 by tan A भयो नि त। अनि यता माइनसको माइनस, अनि यहाँनिर पनि हामीले एज it is सारिदिएको मात्र हो। सो अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो tan A र tan A cut हुन्छ, यहाँनिर इक्वल छ नि त, मतलब यो सेम छ नि त, यो र यो कट हुन्छ। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ हामीले यो जस्ट यो सिम्पली सारिदिएको मात्र, यो बुझ्न सजिलो होस् भनेर यो सारिदिएको। अनि is equal to 1 माइनस, अब चाहिँ हामीले यहाँ एलसिएम लिन्छन्। एलसिएम लिँदाखेरि चाहिँ हाम्रो यो र यो इक्वल छ नि त, यो र यो इक्वल भएको कारणले यता यसले यता यसले यता मल्टिप्लाई गर्नु पर्दैन। यसरी चाहिँ हाम्रो 1 plus tan A minus tan A minus 1 हुन्छ is equal to तल चाहिँ मतलब बाई तल चाहिँ हाम्रो 1 प्लस tan ए, यो र यो इक्वल छ नि त, tan ए प्लस 1 अनि 1 प्लस tan ए यो भने इक्वल हो नि त। इक्वल भएको कारणले चाहिँ हामीले यसले यता यसले यता मल्टिप्लाई नगरेको एलसिएम लिँदा है त। अब चाहिँ हाम्रो नेक्स्ट स्टेपमा चाहिँ 2 माइनस 2 tan ए हुन्छ। यो चाहिँ कसरी भएको भन्दाखेरि यो 1 भयो अनि यो माइनस माइनस छ नि त यहाँनिर, यो माइनसले यो माइनसले मल्टिप्लाई गर्ने हो नि त, माइनस माइनस हाम्रो के हुन्छ प्लस हुन्छ, गर्दाखेरि यो minus minus plus 1 plus 1 चाहिँ हाम्रो के हुन्छ 2 हुन्छ। 2 माइनस अनि यो माइनस tan ए अनि यो माइनस tan ए गर्दाखेरि माइनस 2 tan ए बाई तल हाम्रो के छ 1 प्लस tan ए, हामीले तलको एज it is सारिदिएको मात्र हो। अनि त्यसपछि हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ 2 कमन आउँछ माथिपट्टि, 2 2 सेम छ नि त, सो कमन आयो। अनि 2 bracket 1 minus tan A by 1 plus tan A भयो। अनि नेक्स्ट स्टेपमा चाहिँ हाम्रो यो 2 एज it is सारिदिएको 1 माइनस यो tan एलाई हामीले sin A by cos A लेख्न मिल्यो नि त, so sine A by cos A लेखेको। अनि तलपट्टि पनि हामीले त्यही गरेर tan एलाई sin A by cos A गरेर लेखिदिएको। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यतापट्टि गर्छौँ, ठाउँ नभएर यता। सो अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि अब हामीले एलसिएम लिएको मात्र हो, त्यति अप्ठ्यारो केही पनि गरेका छैनौँ। सो यो cos एले 1लाई मल्टिप्लाई गर्दा cos A नै हुने भयो। यो 2, यो जुन यो 2 छ नि, यो 2 जुन छ नि हामीले यहाँ यत्तिकै सारिदिएको मात्र छौँ यहाँनिर। सो यो 2लाई यत्तिकै सार्ने अनि यो एले एलाई मल्टिप्लाई गर्दाखेरि cos A हुने भयो minus sine A, cos A यो cos एले 1लाई मल्टिप्लाई गर्दा cos A minus sine A by cos A, यही भएको छ यहाँनिर चाहिँ, त्यति गाह्रो केही पनि गरेको छैन बाई cos A। अनि अब चाहिँ हाम्रो यतापट्टि पनि हामीले तलपट्टि पनि हामीले एलसिएम लिएको, हाम्रो यहाँ cos A multiply by 1 भने त cos A नै हुने भने त cos A plus sine A by cos A, cos A plus sine A by cos A, यही गरे होइन। त्यसपछि हाम्रो यहाँ cos A अनि यो cos A cut हुन्छ यो सेम भएको कारणले। अनि यहाँ यो हामीले 2 cos A minus sine A by cos A plus sine A हाम्रो बच्यो। सो अब चाहिँ हामी के गर्छौँ भने माथि र तल दुवै ठाउँ नै हामीले cos A plus sin A ले हामीले चाहिँ तल र माथि चाहिँ हामीले यो चाहिँ मल्टिप्लाई गर्छौँ है त। तल र माथि, माथि पनि cos A plus sin A अनि तल पनि cos A plus sin A ले गर्दाखेरि स्क्वायर भयो नि त माथि तल, यो माथि cos A plus sin A अनि तल पनि cos A plus sin A multiplied by cos A plus sin A भने चाहिँ हाम्रो cos A plus sin A को होल स्क्वायर हो नि त। सो हामीले यति गरेको। अनि अब चाहिँ नेक्स्ट स्टेप हाम्रो के हुन्छ भन्दाखेरि नेक्स्ट स्टेपमा चाहिँ हामीले यो लेख्दैौँ है त, cos A minus sin A cos A plus sin A भनेको चाहिँ हाम्रो के हो त cos square A minus sin square A। यो हाम्रो A plus B A minus B is equal to A square minus B square जस्तो भयो नि त यो formula. A square minus B स्क्वायरको formula के हो त A plus B A minus B हो नि त। सो यही फर्मुला युज गरेको यहाँनिर 2 को 2 नै भइ छ, यहाँनिर 2 हाम्रो जे छ यहाँ लेखेकै छौँ। अनि हाम्रो cos A plus sin A को whole square A plus B को होल स्क्वायर के हो त A plus B को होल स्क्वायर भनेको A square plus 2ab plus B square हो नि त। सो हामीले त्यही गरेका छौँ हामीले। त्यसपछि अब हाम्रो नेक्स्ट स्टेप चाहिँ इजी छ। नेक्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 2 को 2 नै भइहाल्यो अनि cos square A minus sin square A भनेको चाहिँ हाम्रो cos 2a हो है त। यो चाहिँ फर्मुला युज गरेको 2 cos 2a यो भइहाल्यो 2 cos 2a है त। त्यसपछि तलपट्टि चाहिँ हाम्रो cos 2a plus sin cos square A plus sin square A भनेको चाहिँ हाम्रो 1 हो है त। यो हामीले धेरैचोटि गरिसक्यौँ। 1 भनेको चाहिँ हामीले cos square A plus sin square A हामीले राख्न सक्छौँ। प्लस यता 2 cos A sin A भनेको चाहिँ हाम्रो sin 2a को फर्मुला हो नि त। 2 sin A cos A, 2 sin A cos A अथवा 2 cos A sin A जे लेख्दा नि यताउता हुँदा केही फरक परेन, भनेको चाहिँ हाम्रो sin 2a भयो is equal to RHS proved भयो है त।